Hello guys, welcome back to my YouTube channel. आहा आहा, एउटा चाहिँ चिरिप्पा हान्ने गर मागिसकेको मैले।
अहिले भन्छु म तपाईँलाई के गरिरहेको छु।
अब म भन्छु के गर्नु आँटेको छु भन्दाखेरि चाहिँ साइडमा ट्याक्क यहाँ सारीकाले रोटी पोलिरहेको छ। तर सुरुमा पोलेकोहरू चाहिँ हेर्नु यहाँ कालै आमामा यस्तो।
भिडियोमा देख्नु अहिलेसम्म अहिलेसम्म थिएन भर्खर। आगो भइरहेको छ नि नाना।
अघि आगो धेरै भएछ पुरा यस्तो छ अगाडिको।
छ्या नदेखाउनु न त्यो कालो कालो।
अहिलेको त दामी दामी भइरहेको छ।
त्यो त कस्तो तेल उम्रेको थियो
त्यो राम्रो राम्रो मात्र देखाउनु पर्ने हो नि, बिग्रेको पनि देखाउने हो नि।
त्यो त फर्स्टको त्यो हालेको तेल बढी तातेर पो त
पुरा यो लिएर आइहाल्यो होइन सारीकाले अघि भाँडा लिएर आएर बस्छ। अनि त्यसपछि के भन्छ, आगो बालिदिनु अरे, त्यसपछिबाट के अरे तेल ल्याइदिनु अरे, यहाँ खनाइ पनि दिनु अरे, तताइदिनु अरे। उसले चाहिँ अनि हाल्ने कीर्तन अङ्कल जस्तै लाग्यो मलाई। हाम्रो कीर्तन अङ्कल के गर्दा थाहा छ, चौधरी तलको चौधरी कीर्तन अङ्कल, आज म खाना बनाउँछु ल्याऊ अरे। अनि त्यसपछिबाट ए मसला पिन पिन अरे, सब्जी काट आलु अरे, त्यसपछिबाट के अरे कोपी पनि ले अरे होइन, खोर्सानी पिन अरे, खोर्सानी मसला पनि पिन्नु लगाउँछु, खोर्सानी पनि टमाटर पनि काट्नु लगाउँछु, मुढामा बसेर ऊ चाहिँ चलाउनु अरे। अनि के भन्छ लास्टमा चाहिँ, मैले पकाएको तरकारीहरू सब काम अर्काले गर्दैपछि चलाउनु मात्र त पकाएको हुन्छ। ठिक छ, तर राम्रो बनाउँदो रहेछ उसले। के अरे ट्रेनिङ चलिरहेको छ यहाँ सारिकाको रोटी पोल्ने।
तेल चलिरहेको छ। पास भए त म
पास हुँदैछौ तिमी। अलिकति यहाँ गोलो भएन क्या, यसलाई थोरै यसलाई यसो गोलो बनाउनु पर्यो क्या।
थोरै मलाई थाहा छ आइडिया कसरी बनाउँछ।
लु त लु, केले एट कम्पासले हुँदैन,
केले भन्नु त कम्पासले। कम्पासले सर्लक्कै घुमाएर
सर्लक्क अब खानुपर्ने। आज खासमा के को लागि पोलेको रे भन्दै नि त एकचोटि।
फुपूको घर लैजानको लागि
कहाँ
विराटनगर।
आज चाहिँ हामी विराटनगर जानु लागेको खासमा। म सारिका नाना पुरा एक्टिभ भएर पोलिरहेको छ उसले। यो चाहिँ हामीलाई कहाँ पोलेको छौँ भनेर म देखाउँछु ल। यो चाहिँ हाम्रो चुल्हा चाहिँ आरीमाथि बनाएको छ क्या, यो हाम्रो हरियाको पास्टरनी आन्टीले बनाइदिनु भएको टक्रक्क। अनि यहाँभित्र चाहिँ दामी एउटा एउटा दाउराले तपाईँको खाना सब्जी पाक्छ क्या। अनि
कहाँ बनाउँदैछ हामीले भन्दा चाहिँ गराजमा गाडीहरू राख्ने बाइक छ।
यता आबाट स्वाइँ आएर म परैबाट देखिन्छु नि, यस्तोमा यस्तो भित्र उसले बनाइरहेको छ त्यहाँभित्र।
यो चाहिँ हाम्रो गराज हो,
त्यहाँनिर हाम्रो सामानहरू राख्ने। अहिले यहाँ मिल थियो हाम्रो, मिल सार्नु लाग्यो।
गाडीहरू राख्ने।
हामीले चाहिँ सानो ट्र्याक्टरको टाउकोले चाहिँ मिल चलाउँछौँ, जुगाड गरेको मिलको। यो घरमा आफ्नो धान सान पिस्नुको लागि सबै। कत्रो भाले हौ आमामामा, यस्तो लोकल त देख्नै हुँदैन फेरि हौ, हाम्रै त हो रहेछ नि।
उता त पुरा कुटिरहेको मम्मी यो गरिरहेको छ।
यहाँ छ एउटा बाइक चाहिँ, नाना यहाँ ए हो र,
त्यहाँ बस्छ
ठिक छ त।
मिठो कुटिरहेको छु।
त्यही हो, आज हामी रोटी बोकेर जानु लागेको।
सबै निकालिदिनु न, म हालिदिन्छु।
यो के अरे प्योर म निकाल्नु कालै बनाइसकेछौ त।
म हाल्छु।
यी नेपालीहरूको चाहिँ पुरा के अरे कोसेली चाहिँ यो हो नि त, अर्ग्यानिक कोसेली यो हो क्या।
आगो बल्दैछ नि त। कोसेली, अर्ग्यानिक कोसेली।
फेरि हालत एकचोटि सर्लक्क मैले यस्तो गरेको, मलाई पनि पोल्न आउँछ नि फेरि।
थाहा छ, हटाउनु न त्यो वाला, मलाई डर लाग्छ त्यो देखेर हाल्नु।
ल सर्लक्क बनायो, यसरी बनाउँछ। यो माथि तैरेर आउँछ, यसलाई यसरी कता अलिक नमिलेको छ त्यसलाई यसरी घोच्नुपर्छ।
यसोबाट अलिअलि रातो रातो भएपछि पल्टाइहाल्दा हुन्छ, धेरै पनि गरिरहनु पर्छ।
अनि यो छेउ यस्तो रातो रातो हुन्छ अब छेउछेउमा,
हुँदैछ नि नाना, राम्रो भइरहेको
यस्तो यस्तोमा। अब यो रातो रातो यस्तो कालो हुनु खोजेपछि सर्लक्क पल्टाइदिनुपर्छ कि। अघि सेतो थियो नि, रातो रातो हुँदैछ, अब यसलाई पल्टाइहाल्नुपर्छ यसरी।
त्यो सेलरोटी पोल्ने मेसिन हुँदैन यस्तरी हाल्ने, त्यसमा त म त गोलो बनाइन्छु नि।
आमामा मेसिनमा त गोलै बनाउँछौ नि।
सुइँ पक्रेर यस्तो सट्ट हालेर यस्तो गोलो हुन्छ। हातले त डर लागेर
अब यी यसरी, अब यसलाई यसरी भएपछि यो सर्लक्क पाक्छ। अनि यसलाई अब मुखमा च्वाप्प हालेर एउटा तरकारी हुनुपर्छ योसँग। आमामा होइन, आलुदम।
आलुदम
यसमा चाहिँ यस्तरी घोलेको हुन्छ।
यम यम।
एडोन यहाँ आऊ त,
सेलरोटी खान आऊ भान्जो।
मनपर्छ यो? हाँ, मनपर्छ कि मन पर्दैन?
के भन्छ के भन्छ यसलाई भनेर सोध्नु।
के हो यसलाई के भन्छ लु भन त?
सेलरोटी।
ओ वाउ, एरोनलाई थाहा छ।
आमामामामामामा आखुम आखुम सेलरोटी चाखुम भन त। आखुम आखुम सेलरोटी चाखुम भन त।
हजुर। ऊ
गयो उता घर?
खै तिम्रो गन एरोन,
छैन, ऊ अमितको घरमा छ।
खोइ त नि गन चाहिँ सास एरोनको
तिम्रो गन
मेरो उता।
लिएर आऊ। साबै गनले एकचोटि यहाँ पड्काऊ भन्नु पऱ्यो क्या उसको गन पुरा साथीहरूसँग। एरोन चाहिँ अघि एरोन चाहिँ पुरा साथीहरूसँग खेल्नु गएको थियो। उसको गन लिएर दुईवटा साथीलाई गन ल्याइदिएको छ।
निकालिदिनु वाइट
उसले ल्याइदिएको गन देखाउ त यहाँ, यस्तो खालको गन साथीलाई। तिमीले साथीलाई ल्याइदिएको होइन?
हजुर।
को कोलाई ल्याइदिएको यस्तो गन भन त?
अमित अनि रिदम।
रिदम र अमितलाई ल्याइदिएको होइन? उसले चाहिँ काठमाडौँदेखि यस्तै खालको गन। तिम्रो पड्काउ त एकचोटि गन, यता ताकेर पड्काउ न। गोलो भएन ल, म यतातिर भुलेँ। खेल्यो साथीसँग एडोन? ए ल,
गन राख्ने जग्गा चाहिँ हेर्नु न एरोनको कहाँ राख्छ।
कहाँ राख्छौ अरे गन देखाउ त यहाँ आऊ। उसको गन राख्ने कहाँ राख्छौ लु लगाउ त, राखौ त, कसरी राख्छौ गन देखाउ न,
क्या पेनभित्र हालेर कसरी राख्छु तिमीले पेनमा? अब चर्चमा बस्दा कसरी राखेको लुकाउँदाखेरि
राख त छिटो न।
कसरी लुकाएको?
अघि गन कसरी सेभ गरेको थियौ? आमामामा, अनि यसरी गन दुईवटा गन बोकेर गएको थियो अघि होइन? जाऊ राख गन। हो त्यसरी पुरा गन बोकेर घोच्दै रहेछ। ला ला डढेछ गोफान्दा, तर त्यस्तो साह्रो डढेको होइन रहेछ। अब हामी चाहिँ यस्तो बनाएर खान लागेको।
खानु होइन, कोसेली पनि हो।
यो त खानु पऱ्यो नि त सुरुमा त, अनि कोसेली त लानु पऱ्यो।
खानु
तपाईँहरू पनि खानु मन छ भने यसो हाम्रो घरतिर कन्ट्याक्ट गरेर अर्ग्यानिक के अरे सेलरोटी चाहिँ खानु पाइन्छ। आउँदाखेरि सम्पर्क गरेर आउनु पऱ्यो क्या, होइन? पोल्ने मान्छे यहाँ हुँदै आइहाल्नु पऱ्यो कन्ट्याक्ट गरेर। पुरा उसले खतरा पोल्ने रहेछ।
आगो देखेरै डर लाग्यो मलाई त,
धेरै भयो आगो, अलिक कम गर न। कतातिर देखाउँदो रहेछ फेरि म उता ध्यान दिएर।
हात पोल्छ कि यस्तो लाग्यो क्या
आया अर्को बनाऊ अब। यो चाहिँ अलिक राम्रो बनाऊ कि।
है।
ओ यो राम्रो बनाऊ, फुल्लियो नि त। हुप्प यस्तो फुलेको चाहिँ राम्रो हुन्छ।
त्यो मैले यसमा अलिअलि कम्ती कम्ती लगाएँ हो, त्यसमा पिठो मेरो हातमा अलिकति मात्रै अट्छ नि त। त्यो मेसिन भए चाहिँ म भोरि यसरी भोरिभरि लगाइदिएँ। नानाले त ठुलो हाल्नु हुँदो रहेछ, पल्टाइदिनु
ए हो र, दुईवटा खायो भने अगाइहाल्छ है त्यस्तो चाहिँ फेरि। यो चाहिँ दामी भयो, फुक्क फुलेर क्या।
म जस्तै।
अब एकछिन ल म उता एक राउन्ड हानेर आउँछु।
यता दिनु त त्यो चलाउने त तपाईँ घुम्नु जाँदा अनि यो निकाल्नु परेन, मैले
कुन यो सुरुको चाहिँ सुरु एला डढिसक्यो क्या हो यार। ल मैले चाहिँ यहाँ छान्दै थिएँ क्या रोटी, डढेको।
निकालिदिनु। यो नखानु, अर्कै खानु न, राम्रो खानु न।
कुन खानु हौ अर्को? यो राम्रै खाएँ मैले, तातो राम्रो खाने भयो मैले। यसलाई मैले अब झरो झरिहाल्यो नि अब यो चारोमा के हो। अहिले चाहिँ हामी अब सेल लिएर जाने सारीकाले बनाइरहेको छ। त्यही त आजको के अरे खाँदै भिडियो बनाइरहेको छु। त्यही हो के अरे आजको सानो सर्ट भिडियो बनाइहालेँ घरमा बस्दाखेरि, किनकि टाइमै हुँदैन नि त मसँग भिडियो बनाएर हिँड्ने। अनि सो तपाईँहरू यदि यता उदयपुरतिर आउँदै हुनुहुन्छ कोही भने मलाई सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो घरमा आउनुभयो भने चाहिँ सेल खानु पाउनुहुन्छ है फेरि यसरी। ओके गाइज, त्यस्तै हो, रमाइलो कुराकानी गर्दै गरौँला, भेट्दै गरौँ। हामी फेरि नेक्स्ट भिडियोमा भेट्नेछौँ। यदि तपाईँहरू कोही नयाँ हुनुहुन्छ भने चाहिँ फर्स्टचोटि मेरो च्यानलै हेर्दै हुनुहुन्छ भने चाहिँ मेरो चाहिँ अर्ग्यानिक हुन्छ है, केही पनि हुँदैन, म्युजिक सिउजिक केही हुँदैन मेरो सुरुदेखि होइन। त्यही हो, तपाईँहरूलाई मेरो च्यानलमा स्वागत छ अनि सब्सक्राइब गर्न नबिर्सिनु होला नेक्स्ट भिडियोको लागि है त। अनि तपाईँहरूको सल्लाह सुझाव छ भने चाहिँ गएर कमेन्ट बक्समा गएर कमेन्ट गरेर मलाई सल्लाह सुझाव दिन सक्नुहुन्छ। नेक्स्ट भिडियोमा भेटौँ, बाई बाई।